हेलो हाई नमस्ते सबैजनालाई। आज फेरि दुई चार दिनको ग्यापपछि फेरि नयाँ भ्लग बनाउन गइरहेको छु। मौसम पनि गर्मी चलिसकेको छ हो। अहिले चाहिँ म कहाँ हो भन्दाखेरि लेक साइडमा त्यो पनि ब्ल्याक कफी विथ हाम्रो प्रेम दाईको रेस्टुरेन्ट कोची होममा। अनि यता चाहिँ हाम्रो भाइ प्रज्वल, प्रेम भैया। अनि प्रज्वलको चाहिँ कफी खाने स्टाइल प्लेटमा हालेर अनि यसो सुरुप्प पिउने अरे भात जस्तै।
टक्क राख्ने।
बडेमानको मान्छे बडे कप होइन प्रज्वल, जस्तो मान्छे त्यस्तै कपमा छ प्रज्वललाई है। ल कमेन्ट गर्नु होला।
आज राम्रो बनाउँछ।
भैयाकोमा ब्ल्याक कफी यस्तो मजा आइरहेछ क्या, दामी चिप प्रज्वल।
हजुर।
अनि भनौँ त बिहान बिहानै उठेर भालेको डाक बिहानको 11 बजी बल्ल उठेको प्रज्वल।
हतियार ल्याउनु पर्छ होला, हतियार हतियार।
हतियार उता हतियार कुरा भएछ।
अँ, दुई है, दुई पाटा।
प्रज्वल यता प्रज्वल मुख पनि धोएको छैन गाइस, कमेन्ट गरे हुन्छ है।
त्यो सकिनमा खेल्यो खेल्यो अनि एकै दिन च्यातिन्छ पार्टीहरूले अनि
प्रज्वल अनि मुख नधुने अनि
मुख धोएर के गर्ने दाइ?
कति धुनु है, जहिले धोइराख्नुपर्छ होइन।
अन्त नि
उठ्ने बित्तिकै कफी। प्रज्वलको मर्निङ वेकअप चाहिँ फेरि 11 बजे है,
11, आज 11:30।
11:30, आधी घन्टा अगाडि उठ्यो है, रेकर्ड ब्रेक भयो नि त।
रेकर्ड ब्रेक।
किन बिहान ढिलो उठ्छ?
बेलुका 2-3 बजे घर देखियो।
तेर्छ त्यो। तिमी जाऊ।
गाइस अहिले चाहिँ हामी लेक साइडमा हो, ताल ताल है। यता हाम्रो भाउजू दाइ र भाउजू है, प्रेम भैया नानीलाई खाजा खुवाउँदै।
मेरो दिनचर्या यसरी गएको थिएँ।
That's Prajwal, Prajwal chow chow हान्दै,
आम आम
प्रेम दाई पनि चाउचाउ हान्दै, म पनि चाउचाउ हान्नु पऱ्यो ल गाइस।
ए काम गरिरहेको
हेरेको।
के त साह्रो तातो भयो नि क्या, फुफू गरिरहेछ तिमी त। त्यसो तातो त छैन।
तातो खाने अलिक बानी नभएको।
ल गाइस मजा आइरहेछ है। दिउँसो हामी प्रेम दाईको रेस्टुरेन्टमा दाइ चाहिँ छोरीसँग खाजा खुवाउँदै।
हो। ए
प्रज्वल फुफू गरेको रहेछ, खानुभन्दा धेरै फुकिरहेछ।
यो हामीले राख्नुपर्ने हो भन्दै हो। सुगर ध्यान नराख्नु, मासु नराख्नु क्या हो? उसको टेबल नराख्नु, राख्नु पर्दैन है।
बवाल मजा आएर।
नराख्नु वाक्क भयो मैले यसो हेरेको।
म्युजिसियन बनाउने होला नि।
सिङ्गर बनाउने बिर्सिनु त कामै छैन।
दिउँसोको लेक साइडको भ्यू, अन्नपूर्ण केबल कारको बास। हेलो गाइस, आज त हाम्रो पाइलट चाहिँ प्रज्वल अनि म पछाडि तारा गुरुङ भन्थ्यो होइन मन दिदी, धेरै वर्षपछि भेट भएको।
प्रेम दाई, मन्दिरे, तारागुरुङ, प्रज्वल, छोरी आन्बी, आइसना अनि छोरी प्राप्ति अनि हाम्रो भाउजू र बाबु चाहिँ होमवर्क गर्दैछ। हामी चाहिँ यहाँ प्रेम दाईको रेस्टुरेन्टमा कहाँ भन्दाखेरि यो चाहिँ टपमा है, लेक साइडको माथि टपमा, योभन्दा माथि छैन। लेक साइड दिउँसोको नजारा अनि यो चाहिँ साँझको नजारा। तर अहिले चाहिँ पुरै कस्तो भन्दा पोखरामा धेरै भयो यस्तो डढेलो लागेकोले गर्दाखेरि चाहिँ खासै राम्रो छैन है, धुम्म छ बाहिर।
देखाऊ नानी, देखाऊ। ओपन। वा।
यहाँ छैन हौ, यहाँनिर रहेछ। त्यहाँ पनि रहेछ। कुनमा जाने, यता जाने कि उता जाने?
कफीको लागि धेरै धेरै धन्यवाद मन्दिरे, तारा, प्रज्वल भाइ। हामी चाहिँ अब कफी पिउँदै, प्रज्वलको चाहिँ छैन बिचार हो, मेला इन भइसकेको।
मेरो त अलरेडी फिनिस, सुरुभन्दा अगाडि नै फिनिस हुन्छ मेरो त जहिले।
आज चाहिँ हाम्रो गान्धी भाइ लगभग 2.5 वर्षपछि भेट हुँदैछ हामीको है। म त मै भइहालेँ अनि यता हाम्रो भाइ पनि
नमस्ते, म कमल अधिकारी।
अमल अधिकारी हाम्रो भाइलाई पनि भेट्यो, खुसी लाग्यो। अनि यसो बाहिर बसेर हामी चाहिँ हावा खाँदैछौँ होइन, चिल पारामा। ज्ञानदीप कति वर्षपछि चाहिँ बल्ल बसेको, 2.5 वर्ष भनौँ है,
2.5 वर्षै होला।
2.5 वर्षपछि कस्तो फिल भइरहेको थियो नि?
दामी भइरहेको छ।
आनन्द है, रिल्याक्स तरिकाले।
मजा।